आमा कस्तो छ अरे मा*सु?
जत्रै मिठो छ।
मिठो छ? चाखेर भन्नुभयो कि त्यत्तिकै खानुभयो?
हजुर, चाखेको छु। हजुर।
ए ल फेरि खानुहोस् त।
फेरि पनि खानुहोस् त ल।
पोलो।
बोलो। दर्शक महानुभावहरू, अहिले रा*तिको करिब 9 बजिसकेको छ। हामी आमाको घरमा छौँ। आमालाई हामीले मा*सु खा*न म*न लागेको छ भनिसकेपछि मा*सु लिएर बनाएर खुवाउँदैछौँ।
मसला।
मरमसला हो।
हजुर।
ए आमाले त्यहाँ मा*सु बनाएर खान लागिरहेछिन् भनेर हेरिहन्,
हेर्न हेर्न, अझै हेर्नुहोस् को।
अझै हेर्नुहोस् हो नि त।
पैसा पठाइदिनु होला मलाई। मेरो छोराछोरी कोही पनि छैनन्, बिहा पनि गरे छैन, भाइलाई पाल्दा पाल्दै बुढी भएँ।
दर्शक महानुभावहरू, अहिले रा*तिको करिब 9 बजिसकेको छ। हामी आमाको घरमा छौँ। आमालाई हामीले मा*सु खा*न म*न लागेको छ भनिसकेपछि मा*सु लिएर बनाएर खुवाउँदैछौँ। आमा अलि टाठो बोल्नुहोस् है।
हजुर हजुर
अनि मा*सु खा*न म*न लागेको थियो होइन?
हजुर
ए अब मा*सु बन्दैछ है।
हजुर।
ए ल,
ल्याउनुहोस् ल्याउनुहोस्, मैले
आमालाई हामीले चट्ट मा*सु बनाएर खुवाउँदैछौँ। हाम्रो टिम आज यहाँ छौँ, हाम्रो राजु सर, तिलक दाई अनि म अनि आमा पनि हुनुहुन्छ। ठ्याक्कै यति बेला हामी आमाको घरमा छौँ गोपीचौर, अनि हामीले मा*सु बनाएर खुवाउँदैछौँ। आमा कतिको खुसी लागिरहेछ?
जति बेसी खुसी लागेछ।
खुसी लाग्यो ह?
हजुर।
ए कति खाने मन लाग्थ्यो अरे आमा मा*सु?
जत्रै लाग्थ्यो।
जाँदै लागेको थियो।
हजुर
ए आमाको मा*सु खाने इच्छा पनि पुरा भयो होइन?
हजुर
ल अब चट्ट बनाएर होइन टक्क खाने हो।
हजुर। खाने हो, खाने हो, हजुर खाने हो।
ल खुसी हुनुहुन्छ नि त आमा?
हजुर खुसी छु।
ए ए ए अनि के रहेछ त्यो?
खै त्यो ल्याउनु,
के रहेछ आमा त्यो?
त्यो त त्यो
चिन्नुभयो के रहेछ?
मरमसला।
मरमसला हो।
हजुर
ए हो र।
हजुर।
ए आज कस्तो लागिरहेछ?
जति बेसी राम्रो लाग्यो।
जातिपिति राम्रो लागिरह।
हजुर।
ए अनि यसरी कोही मान्छेले खुवाएको थियो कि नै?
छ नि त्यो।
खुवाएको छैन थिए।
अह,
ए हो र।
ल्याउनुहोस्, यो पनि राख्नुहोस्।
ल
अब
अनि हामीले मा*सु पकाउँदैछौँ। हाम्रो तिलक दाईले एकदमै भान्सा गरिरहनु भएको छ।
म भान्छु।
भान्सा गर्न छ।
भान्सा गर्नुभएको छ नि त।
हजुर।
ए अनि अब अँध्यारो छ, आमाकोमा लाइट छैन, अनि लाइट नभइसकेपछि यत्तिकै छ। अनि अँध्यारोमै हामीले खाना बनाउँदैछौँ, चुलोमा खाना बनाउँदैछौँ हामीले। अनि
खुर्सानी छैन। लाइट बालिदिनुहुन्छ भन्छु।
लाइट बालिदिनु पर्यो भन्नुहुन्छ नि त।
हजुर, पानी ल्याइदिनु पर्यो भन्छु।
ए हो र।
हजुर
ए ए यति बेला नि तपाईँलाई थुप्रै मान्छेले हेरेन ऊ त्यहाँबाट
हजुर हजुर। खोइ हेरे हेरे
हो,
देश विदेशबाट हेरिरहेछन्,
हेरे।
पुरै विदेशबाट हेरेन तपाईँलाई त।
हजुर।
आमाले त्यहाँ मा*सु बनाएर खान लागिरहेछिन् भनेर हेरिहन्,
हेर्न हेर्न, अझै हेर्नुहोस् को।
अझै हेर्नुहोस् हो नि त।
पैसा पठाइदिनु होला मलाई। मेरो छोराछोरी कोही पनि छैनन्, बिहा पनि गरे छैन, भाइलाई पाल्दा पाल्दै बुढी भएँ।
बिहा पनि गरे होइन।
आमालाई पठाएँ बोन, भाइलाई पनि पठाएँ बोन।
अनि तपाईँको सुन्नु न आमा, हामीले तपाईँलाई यसरी खाना लिएर खुवाउँदै गर्दा, सहयोग लिएर आउँदै गर्दा अनि तपाईँको भाइ आए जस्तो लाग्छ कि लाग्छ छैन?
हजुर हजुर। ला छ।
लाग्छ हो र।
हजुर हजुर
ए ए हो र।
हजुर
अनि त्यसो भए खुसी हुनुहुन्छ आज होइन?
हजुर। खुसी छु म त।
पक्कै पनि आमाको खुसीको लागि हामी आमाको घरमा आमालाई खाना बनाएर खुवाउँदैछौँ। हुन त हामी सधैँभरि आउन सक्दैनौँ, एक दिन हो हामी आएका छौँ।
हजुर।
अनि आमाले मलाई मा*सु खा*न म*न लागेको छ भन्नुभयो, अनि त्यसपछि हामी आमालाई मा*सु बनाएर खुवाउँदैछौँ।
ल्याउनुहोस् त।
खुर्सानी ल्याउन
अब हामी तपाईँलाई खाना खुवाउने बेलामा जोड्नेछौँ, हो कि नै आमा?
हजुर हो।
ल यस्तो गरिदिनुहोस् न, यस्तो
मैले यस
यस्तो यस्तो उता
हात काम्छ हजुर।
हात काम्छ।
हजुर, मेरो त हात काम्छ।
अनि अब हाम्रो आमाको एउटा मात्रै सपना छ, बिजुली बाल्ने।
मिठो बास्ना आएछ कि नै?
आछ, मिठो आछ।
बास्ना कस्तो आएछ? मिठो आएको छ।
हजुर हो,
उहाँ त फेरि कुक हो के अरे? कुक भन्ने थाहा छ कि छैन?
छैन।
होटलमा खाना बनाउने मान्छे, माडसाब,
हजुर। मेम साहेब, मेम साहेब।
मेन साहेब हो।
हजुर
ए आज मेन साहेबले खाना बनाएर खुवाउने हो नि त।
हजुर हजुर, मेम साहेब, मेम साहेब।
मेन साहेब।
ल यिनी राख्नुहोस् राख्नुहोस्,
मोटो पनि त्यस्तै हुनुहुन्छ अन्त।
मोटो पनि त्यस्तै मेम साहेब जस्तै हुनुहुन्छ।
ल अब खाना खाने बेलामा बोल्ने है।
हजुर,
दर्शक महानुभावहरू, यति बेला हामी मा*सु बनाएर आमालाई खुवाइरहेका छौँ। आमा कस्तो छ अरे मा*सु?
जत्रै मिठो छ।
मिठो छ? चाखेर भन्नुभयो कि त्यत्तिकै खानुभयो?
हजुर, चाखेको छु। हजुर।
ए ल फेरि खानुहोस् त।
फेरि पनि खानुहोस् त ल।
पोलो
पोलो तातो भएछ।
तातो भएर पोलो।
पकाउन आएको छ।
मिठो त मिठो छ,
हजुर, जत्रै मिठो छ।
मिठो छ होइन?
तपाईँले चाहेको होइन
ए
हजुर
सबै कुराहरू पुरा भएको छ आज।
हजुर, भयो।
के भन्नुहुन्छ?
जत्रै छ भन्छु, जत्रै गर्नु आउँछ भन्छु।
जात्रै राम्रो गर्नुभयो होइन?
हजुर।
ए अनि यस्तो त कसैले गरेकै थिएनन् होला होइन आमा? ए अब के खाने मन छ त आमालाई?
मलाई त खाने मन त अब त केही पनि छैन।
मा*सु खाने मन लाग्थ्यो, खाइहाल्नुभयो अन्त।
हजुर,
ए अनि अरू त ठिक छ फेरि?
अरू त ठिक छ।
ए खुसी हुनुहुन्छ?
जत्रै खुसी छु म त,
ए ओहो। अनि कस्तो लाग्यो त तपाईँलाई?
जत्रै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
ल ठिकै छ, गर्नुहोस्। अनि अरू आमालाई के चाहिएको छ अरे?
मलाई एउटा पटुका, एउटा रातो दोसल्ला।
दोसल्ला चाहियो?
हजुर।
ए अब आज नयाँ ब्ल्याङ्केट ओढेर सुत्ने है?
सुत्छु, बनाउँछु, बनाएको छु।
ओछ्यान बनाउनु भएको छ?
हजुर हजुर
ए हो र। ल आजबाट नयाँ ब्ल्याङ्केट ओढेर सुत्ने, अरू चाहियो भने भन्ने है।
हजुर,
ल कतिको राम्रो छ त ब्ल्याङ्केट?
राम्रो छ।
राम्रो छ?
हजुर
कपडा पनि पाइयो हात त होइन?
हजुर,
ए राम्रो भयो त्यसो भए।
घडीको कुरा गर, घडीको कति बज्यो भन्ने कुरा।
अनि कति बज्यो अहिले थाहा छ?
थाहा छैन।
थाहा छैन। अहिले समय तपाईँको 9:30 बजिसकेको छ, 10 बज्नको आसपासमै छ। हामी आमाको घरमा छौँ र यति बेला आमालाई खाना खुवाउँदैछौँ। हामी निरन्तर दिनदुखी असहायको घरमा पुगिरहेका हुन्छौँ। हामी आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि यस्ता मान्छेहरूको पेट पाल्नका निम्ति धेरै ठाउँमा हामी भौतारिरहेका हुन्छौँ। कतै कसै कसैलाई लाग्न सक्छ एउटा व्यक्तिगत स्वार्थको लागि काम गरिरहेका छन् कि भन्ने पनि लाग्न सक्छ, तर यो काम गर्दै गर्दा कति समस्याहरू आउँछन्, कति बाधा अडचन आउँछन्, ती कुरालाई पनि ख्याल गरिदिनु होला होइन। सबैजनाले तपाईँलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। हामीले गरिरहेको कर्म, हाम्रो काम कस्तो लाग्छ त्यस्तै भनिदिनु होला। हजुरलाई हजुरको मनमा जे लाग्छ, अझ हामीले सुधार्नुपर्ने कुराहरू छन् भने पनि त्यो पनि भनिदिनु होला। र यस्ता थुप्रै मान्छेको घरमा हामी पुगिरहेका हुन्छौँ, हामी एउटा माध्यम बनेर पुगिरहेका हुन्छौँ। तपाईँहरूको सहयोग चाहिँ हुन्छ र हामी एउटा माध्यम बनेर पुग्छौँ र यस्ता दिनदुखीको घरमा पुगेर सहयोग गर्ने गर्छौँ र तपाईँहरूको साथ सदैव रहिरहोस्। आजसम्म तपाईँले सपोर्ट गर्नुभएको छ, अझ धेरै सपोर्ट गरिदिनु होला है आमा।
हजुर, बाबुहरूलाई सपोर्ट गरिदिनु होला।
ल आज त खुसी हुनुहुन्छ नि आमा होइन?
हजुर, जत्रै खुसी छु।
हो ल फेरि हामी आउँछौँ पछि, तपाईँलाई केही चाहियो भने आउँछौँ। अनि आमा घरमा बिजुली बत्ती छैन, हामीले बाइकको लाइट बालेर अनि खाना बनाएर खुवाएका छौँ। अहिले आमाको घरमा बिजुली छैन, अनि बिजुली चाहिँ बालिदिनु पर्ने चाहिँ हामी देखिएको छ यहाँ। तपाईँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि यो आमाको घरमा, यो अँध्यारो घरमा बिजुली बत्ती झलमल्ल बोल्नेछ अनि आमाको सपना पुरा हुनेछ। हामी यही अपेक्षा गरिरहेका छौँ। तपाईँहरूले सहयोग गरिदिनु होला, तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। पक्कै पनि तपाईँहरूको सहयोग भयो भने आमाको घरमा के हुन्छ अरे?
कति बोल्छ।
मेरो घरमा बत्ती बाल्ने हो, सहयोग गरिदिनु होला भन्नुहोस्।
मेरो घरमा बत्ती बाल्ने हो, सहयोग गरिदिनु होला।
ल, आज आमा अरू दिनभन्दा निकै खुसी हुनुहुन्छ किनकि सहयोग आएको छ आमालाई, है आमा?
हजुर।
ल, फेरि आउँछौँ हामी।